स्थानीय तह निर्वाचन विशेष।
ब्रेकपछि पुनः स्वागत छ। यति बेला स्टुडियोको घडीमा बेलुकाको 8 बजेको छ। हामी स्थानीय तह निर्वाचन विशेष कार्यक्रममा रहेका छौँ। गत बुधबार भएका 3वटा प्रदेशका 35 जिल्लाका विभिन्न स्थानीय तहमा भएको निर्वाचनको पछिल्लो मत परिणाम लिएर हामी उपस्थित भएका छौँ। सहकर्मी तारा हुनुहुन्छ, मेरो नाम हो हिमविक्रम। हामी तपाईँमाझ यति बेला विभिन्न स्थानीय तहका पछिल्ला मत परिणामलाई जोडिरहेका छौँ। पछिल्लो मत परिणाम अनुसार प्रदेश नम्बर 1 मा नेकपा एमाले अगाडि देखिएको छ। 56 स्थानमा नेकपा एमाले आफ्नो अग्रतालाई कायम राख्न सफल भएको छ भनेपछि नेपाली कंग्रेसले 52वटा स्थानमा आफूलाई अगाडि राख्न सफल भएको छ। त्यस्तै तेस्रो स्थानमा रहेको माओवादी केन्द्रले 8वटा स्थानमा आफूलाई अगाडि राख्न सफल भएको छ। प्रदेश नम्बर 5 को कुराकानी गर्ने हो भने नेकपा एमाले अगाडि देखिएको छ। उसले 40 स्थानमा आफ्नो अग्रतालाई कायम राख्न सफल भएको छ। त्यस्तै नेपाली कंग्रेसले 32 स्थानमा आफूलाई अगाडि राख्न सफल भएको छ भनेपछि माओवादी केन्द्रले 13 स्थानमा आफूलाई अगाडि राख्न सफल भएको छ। यस्तै प्रदेश नम्बर 7 मा नेपाली कंग्रेस अगाडि देखिएको छ। उसले 28 स्थानमा आफूलाई अगाडि राख्न सफल भएको छ। त्यस्तै नेकपा एमाले 15 स्थानमा आफूलाई अगाडि राख्न सफल भएको छ र माओवादी केन्द्रले 11वटा स्थानमा आफूलाई अगाडि राख्न सफल भएको छ। प्रदेश नम्बर 1 को कुराकानी गर्ने हो भनेपछि एमाले अहिलेसम्म सबैभन्दा बढी 5वटा स्थानीय तहमा विजय हासिल गरेको छ। नेपाली कंग्रेसले 3वटा स्थानमा र माओवादी केन्द्रले 2वटा स्थानमा विजय हासिल गरेको छ। त्यस्तै प्रदेश नम्बर 5 मा माओवादी केन्द्र सबैभन्दा अगाडि देखिएको छ। अहिलेसम्मको पछिल्लो मत परिणाम अनुसार माओवादी केन्द्रले 4वटा स्थानीय तहमा विजय हासिल गरेको छ। त्यस्तै एमाले र कंग्रेसले समान एक एक स्थानमा विजय हासिल गरेका छन्। प्रदेश नम्बर 7 मा भनेपछि नेकपा एमाले अगाडि देखिएको छ। उसले 10वटा स्थानीय तहमा विजय हासिल गरेको छ। त्यस्तै नेपाली कंग्रेसले 9वटा स्थानमा विजय हासिल गरेको छ भनेपछि माओवादी केन्द्रले एउटा स्थानीय तहमा विजय हासिल गरेको समाचार हामीलाई प्राप्त भएको छ।
यसैगरी अहिले मसँग भोजपुर नगरपालिकाको पछिल्लो अपडेट छ। हाम्रा सहकर्मी विद्या राईले पठाउनु भएको पछिल्लो अपडेट अनुसार भोजपुर नगरपालिकामा एमालेका उम्मेद्वार प्रमुखतर्फ गणेश श्रेष्ठ अग्रस्थानमा हुनुहुन्छ। उहाँको 3537 मत रहँदा, माफ गर्नुहोला, नेपाली कंग्रेसका उम्मेद्वार कैलाश कुमार आले चाहिँ अग्रस्थानमा रहनु भएको छ। नेपाली कंग्रेसका उम्मेद्वार कैलाश कुमार आलेको 3440 मत रहँदा एमालेका उम्मेद्वार गणेश श्रेष्ठको 3537 मत रहेको छ। त्यस्तै गरी माओवादी केन्द्रका उम्मेद्वार शरण कुमार तामाङको 902 मत रहेको छ। माओवादी केन्द्र नेपाली काङ्ग्रेस र एमाले भन्दा धेरै मतले मतान्तर रहेको छ। त्यस्तै गरी उपप्रमुखतर्फ नेपाली काङ्ग्रेसका कृति कुमारी कार्कीको 3201 मत रहँदा एमालेका ममिता राईको 3232 मत रहेको छ भने माओवादी केन्द्रका मोनिका राईको 1111 मत रहेको छ।
अब खोटाङतिर लाग्छौँ। खोटाङको पछिल्लो मत परिणाम अनुसार एसेलु खर्क गाउँपालिकाको प्रमुखमा कंग्रेसका उम्मेद्वार विश्वनाथ निरौला विजयी हुनुभएको छ। उहाँले 2131 मत प्राप्त गरी प्रमुखमा विजयी हुनुभएको हो। उहाँका प्रतिद्वन्द्वी एमालेका गृहबहादुर राईले 1735 मत प्राप्त गर्नुभएको छ। उपप्रमुखमा एमाले जित हासिल गरेको छ। एमालेका उम्मेद्वार पुष्पकला भुजेलले 1899 मत प्राप्त गर्नुभएको छ। उहाँकी प्रतिद्वन्द्वी कंग्रेसकी शान्तिदेवी राईले 1856 मत प्राप्त गर्नुभएको समाचार हामीलाई प्राप्त भएको छ। हामीले खोटाङको एसेलु खर्क गाउँपालिकाको पछिल्लो मत परिणाम तपाईँमाझ प्रस्तुत गर्यौँ, जहाँ अध्यक्षमा नेपाली कंग्रेस विजयी भएको छ भनेपछि उपाध्यक्षमा नेकपा एमाले विजयी भएको खबर हामीलाई प्राप्त भएको छ।
यसैगरी हाम्रा सहकर्मी धनकुटा सहकर्मी रमेश चन्द्र अधिकारीका अनुसार चाहिँ धनकुटामा कंग्रेसका प्रमुखतर्फका उम्मेद्वार दिनेश राईले चाहिँ 2206 मत राख्दै अग्रस्थानमा रहनुभएको छ भने एमालेका चिन्तन तामाङ चाहिँ 2777 मतसहित उहाँभन्दा अगाडि रहनुभएको छ। त्यसैगरी कङ्ग्रेसकै रेणु श्रेष्ठ उपप्रमुखतर्फ 1630 मत प्राप्त गर्दा एमालेकी शकुन्तला बस्नेतले 2849 मत प्राप्त गर्दै कङ्ग्रेसभन्दा अगाडि रहनु भएको छ।
अब हामी हाम्रा श्रोतालाई जोड्छौँ बैतडीतर्फ। खगेन्द्र अवस्थी हामीसँग प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। खगेन्द्रजी, हामीलाई सुन्दै हुनुहुन्छ?
हजुर।
बैतडीको पछिल्लो मत परिणामको अवस्था के छ?
बैतडीको 9वटा स्थानीय तहमा मतगणना जारी छ। पछिल्लो जानकारी अनुसार दशरथचन्द्र नगरपालिकामा हिजोदेखिको राप्रपाको अग्रता कायम छ। राप्रपाका पुष्कर राज जोशीले 2547 मत सहित अग्रस्थानमा हुनुहुन्छ भने कङ्ग्रेसका नरेन्द्र सिंह थापा 2343 मत ल्याएर पछ्याइरहनु भएको छ। यस्तै पुर्चुणी नगरपालिका, मेलौली नगरपालिका मा कङ्ग्रेस अगाडि छ र पाटन नगरपालिकामा एमाले अग्रता लिएको स्थिति छ। यस्तै शिवनाथ गाउँपालिकामा कङ्ग्रेस, शिवनाथ र सुर्नया गाउँपालिकामा कङ्ग्रेस अग्रस्थानमा छ भने दोगडा केदार गाउँपालिकामा एमाले अग्रस्थानमा छ। यस्तै सिगासमा राप्रपा अग्रस्थानमा रहेको छ।
खगेन्द्रजी, हिजोबाट नै बैतडीमा मतगणना सुरु भएको थियो, तर अहिलेसम्म पनि हामीले पछिल्लो कुनै पनि स्थानीय तहको अन्तिम नतिजा सार्वजनिक भएको खबर पाएका छैनौँ। कहिलेसम्म अन्तिम मत परिणाम आउने सम्भावना देखिन्छ त्यहाँ?
दिउँसो आज पञ्चेश्वर गाउँपालिकाको मत परिणाम सार्वजनिक भएको थियो। पञ्चेश्वर गाउँपालिकामा एमालेका अध्यक्ष र उपाध्यक्ष विजयी हुनुभएको छ। एमालेका गोरखबहादुर चन्द र बिना भट्ट अध्यक्ष र उपाध्यक्ष विजयी भइसक्नु भएको छ र अन्य बैतडीका 84 वडा मध्ये अहिलेसम्म 38 वडाको परिणाम सार्वजनिक भएको छ। 38 वडा मध्ये एमाले अगाडि छ, 17 वडा जितेर कङ्ग्रेस दोस्रो स्थानमा छ, 15 वडा विजयी भएको छ। राप्रपा र माओवादी केन्द्रले 3-3 वडामा विजय हासिल गरेको छ भने एक वडामा स्वतन्त्र उम्मेद्वारले विजय प्राप्त गर्नुभएको छ।
हवस्, जानकारीका लागि धन्यवाद खगेन्द्रजी। उहाँ हुनुहुन्थ्यो हाम्रा बैतडी सहकर्मी खगेन्द्र अवस्थी। त्यहाँको पछिल्लो मत परिणामको विषयमा हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो। बैतडीको 9वटा स्थानीय तहमा यति बेला मतगणनाको क्रम जारी छ र अहिलेसम्मको पछिल्लो मत परिणाम अनुसार पञ्चेश्वर गाउँपालिकामा एमाले विजय हासिल गरेको छ भनेपछि दशरथ चन्द्र नगरपालिकामा राप्रपाले आफ्नो अग्रता कायम राखेको छ। उहाँले बताए अनुसार दशरथ चन्द्र नगरपालिकामा किन पनि राप्रपा अगाडि छ भनेपछि सङ्गठनात्मक रूपमा राप्रपाको मजबुत स्थान नभए पनि त्यहाँका उम्मेद्वार दशरथ चन्द्र नगरपालिकामा राप्रपाले उठाएका उम्मेद्वार लोकप्रिय भएका कारणले गर्दाखेरि त्यहाँ राप्रपाको अवस्था सुदृढ रहेको जानकारी उहाँले हामीलाई हिजो पनि गराउनु भएको थियो।
यसै गरी अहिले हाम्रो टेलिफोन सम्पर्कमा कञ्चनपुरबाट चित्राङ्ग थापा हुनुहुन्छ। चित्राङ्गजी,
हजुर हजुर,
के छ अहिले कञ्चनपुरको मतगणनाको अवस्था?
कञ्चनपुरको मतगणना भइरहेको छ सबै तहमा। घोषणा कुनै पुरै सार्वजनिक भइसकेको छैन कुनै ठाउँमा पनि। अहिलेसम्मको स्थितिमा यो महाकाली पारीको महाकाली नगरपालिकामा 100-200 मतको अन्तरले काङ्ग्रेसका उम्मेदवार अगाडि छन् महाकाली नगरपालिकामा। त्यस्तै यो जो भीमदत्त नगरपालिका छ, कञ्चनपुर जिल्लाको सदरमुकाममा रहेको नगरपालिकामा अत्यन्त कडा प्रतिस्पर्धा भइरहेको छ काङ्ग्रेस र एमालेका बिचमा। त्यहाँ पनि 100-150 मतको मात्र अग्रता छ काङ्ग्रेसका उम्मेदवार पदम बोगटीको। र कञ्चनपुरमा जम्मा 9वटा स्थानीय तहमध्ये सबै तहमा अहिले मतगिन्ती भइरहेको छ र केही खास गरी जिल्लाका दुई मात्र गाउँपालिका लालझाडी र अनि यो बेलडाँडी गाउँपालिकामा अन्तिम चरणको मतगणना भइरहेको छ, जसमा दुवै उसमा एकमा माओवादी र अर्को उसमा लालझाडीमा माओवादी केन्द्र तथा बेलडाँडीमा नेकपा एमालेका उम्मेदवारले अग्रता लिएको अवस्था छ। त्यस्तै 7वटा नगरपालिकामध्ये बेदकोट नगरपालिका, शुक्लाफाटा नगरपालिका, कृष्णपुर नगरपालिका र पुनर्वास नगरपालिकामा एमालेका उम्मेदवारहरूले अग्रता लिएका छन् र बेलौरी नगरपालिकामा भने माओवादी केन्द्रका उम्मेदवारले अग्रता लिएको अवस्था छ।
समग्रमा कञ्चनपुरमा 9वटा स्थानीय तह भन्नुभयो, कसको अग्रता देख्नुहुन्छ? तीनवटा दलमध्ये प्रमुख प्रतिस्पर्धा त तीनवटै दलको भइरहेको छ, समग्रमा भन्दा कसको अग्रता रहेको छ?
शुक्रबार साँझसम्मको यति बेलासम्मको अवस्था हेर्ने हो भने अहिले नेकपा एमालेको अग्रता देखिन्छ, किनभने 7वटा नगरपालिका मध्ये उसले बेदकोट, शुक्लाफाटा, कृष्णपुर र पुनर्वास नगरपालिकामा अग्रता लिइरहेको छ र गाउँपालिका दुईटा गाउँपालिका मध्ये बेलडाँडी गाउँपालिकामा अग्रता लिएको कारणले 9वटा स्थानीय तहमध्ये 5वटामा एमाले उम्मेदवारहरू अगाडि छन्।
जस्तो अब दुईटा नगरपालिकाको के आजै मत परिणाम, अन्तिम मत परिणाम आउने सम्भावना कतिको छ?
छैन, यो बाँकी नगरपालिका पनि छैन। अब नगरपालिका के छ भनेदेखि जस्तो मान्ने यो सदरमुकामको भीमदत्त नगरपालिका जसमा 56,000 मतदाता थिए, त्यसमध्ये 37,000 भोट खसेको छ। 37,000 मध्ये 7-8 हजार भोट मात्र अहिलेसम्म काउन्ट भएको अवस्था छ। यो मतगणना यहाँ सबैलाई थाहा होला कि प्रथम चरणमा जस्तो किसिमले ढिला सुस्ती भइरहेको छ, लगभग त्यही अवस्था छ। यसमा खासै सुधार भएको पनि देखिँदैन। मतगणना अत्यन्त स्लो भइरहेको कारणले पनि यो परिणाम आउन अलिक ढिला हुने देखिन्छ। अब यो बेलडाँडी र लालझाडी गाउँपालिकाको चाहिँ आज रातिसम्ममै यसको नतिजा सार्वजनिक हुने देखिन्छ।
चित्राङ्गजी, के भएर ढिलाइ भएको हो यो?
अब यो के भएर ढिलाइ भयो भन्दा यसको प्रारम्भिक कारणहरू खोतल्दै जाने हो भनेदेखि अब मतपेटिकाहरू निर्वाचन भएकै दिनमा असार 14 गतेको साँझमै सम्बन्धित केन्द्रमा जहाँ मतगणना हुने हो त्यहाँ पुगिसकेको अवस्था हो। त्यसपछि अब मतगणना सुरु हुनुभन्दा पहिले अब विभिन्न त्यो राजनीतिक दलको सर्वदलीय बैठक गरेर छलफल गर्ने, त्यसमा मत बदर मत सदर मत र यस विषयमा छलफल गर्ने एउटा प्रक्रिया हुन्छ। त्यो प्रक्रियालाई जुटाउनलाई प्रमुख निर्वाचन अधिकृतलाई अलिक समय लागेको उहाँले बताउनु भयो। हाम्रो यहाँ कञ्चनपुर जिल्लाको प्रमुख निर्वाचन अधिकृत प्रकाश ढुङ्गानाले अब त्यो बैठक बसिसकेपछि सानो सानो कुरामा अल्मलिने कुरा, जस्तो अब मतगणना कहाँबाट गर्ने, 1 नम्बर वडाबाट गर्ने कि 2 नम्बर, यसमा पनि विवाद हुने, त्यो एउटा कारण त्यो पनि छ। र दोस्रो कारण के भने कर्मचारीहरूलाई पनि अब लामो अन्तरालपछि यो निर्वाचन भइरहेको छ, स्थानीय तहको 20 वर्षपछि उनीहरूलाई यो गणना गर्ने पनि एउटा जुन एउटा तरिका हुन्छ सिक्ने कुरा त्यति पर्फेक्ट भएको जस्तो अवस्था देखिएन। अत्यन्त कर्मचारी पनि स्लो भए। अब त्यस कारणले गर्दाखेरि अधिकांश ठाउँको स्थानीय तहको मतगणना दोस्रो दिनको 15 गतेको 11-12 बजीदेखि मात्र सुरु भयो। एउटा कञ्चनपुरको कुरा गर्नुहुन्छ भने 9 तहको निर्वाचनमा महाकाली पारीको महाकाली नगरपालिका मात्र राति सुरु भएको, बाँकी समयमा दोस्रो दिन सुरु भयो। त्यसले गर्दाखेरि निर्वाचनको मतगणना हुने काम स्लो भइरहेछ र 2-3 ठाउँमा करिब करिब 3टा वडासम्मलाई वडाको मतपेटिकालाई खनाएर एकै ठाउँमा त्यसलाई मिलाएर गणना भइरहेको पनि छ। तर जति छिटो हुनुपर्ने हो, पहिलो चरणमा भएको ढिलाइबाट सिकेर पाठ सिकेर हुनुपर्ने हो, मलाई लाग्छ त्यो भएको छैन। भीमदत्त नगरपालिकाको नतिजा आउनलाई अझै 5-6 दिन, 4देखि 5 दिनसम्म कुर्नुपर्ने अवस्था छ।
हस् त, जानकारीका लागि धन्यवाद।
हजुर, thank you, thank you.
उहाँ हुनुहुन्थ्यो हाम्रा सहकर्मी कञ्चनपुरबाट चित्राङ्ग थापा। उहाँले हामीलाई कञ्चनपुरमा मतगणना ढिलाइ भइरहेको बारे बताउँदै हुनुहुन्थ्यो। हिमजी, केही छ जानकारी?
अब हामी हाम्रा श्रोतालाई जोड्छौँ बाँकेतर्फ। नेपालगञ्जबाट जे पाण्डे हामीसँग प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। जे पाण्डेजी, के छ पछिल्लो मत परिणामको अवस्था, के छ नेपालगञ्जको?
हजुर हजुर। पछिल्लो मत परिणाम नेपालगञ्ज महानगरपालिकाको मत परिणाम अनुसार राष्ट्रिय प्रजातन्त्रका पार्टीका उम्मेदवार सबैभन्दा अग्र स्थानमा हुनुहुन्छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका उम्मेदवारले मेयर प्रमुख पदमा 2111 मत प्राप्त गर्नुभएको छ र उपाध्यक्षमा 1442 मत प्राप्त गर्नुभएको छ।